हेलो, नमस्ते, नमस्कार, welcome back. हिजो चाहिँ आज पनि गुड मर्निङ गाइज है। अनि आज चाहिँ फुटबल प्रतियोगितामा हामीले हल्का लाइभ गरेको अवस्था होइन, साथ सपोर्ट दिनु होला। यसरी नै फेरि फेरि खेलाहरू भयो भने राम्रो राम्रो गरेर ल्याउने प्रयास गर्छु म तपाईँहरूको माझमा है। साथ सपोर्ट चाहिँ अब्बल रहनुपर्छ है गाइज, अल गाइज। अब यस्तै छ मेरो पारा होइन, हेरिदिनु होला, जे छ त्यही देखाइदिएको छु। आज चाहिँ सर्ट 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 काट्दै काट्दै होइन बनाइदिन्छु। पुरै पुरै म्याच चाहिँ हाल्न सक्दिनँ। 15-17 टिम जति थियो यहाँ।
नयाँ टोक्ने।
अनि हेरिदिनु, हेरेर चित्त बुझाउनु होला। मैले चाहिँ अब सर्ट सर्ट बनाएर हालेको छु है।
गोल भएको अवस्था है। पुरै।
यो चाहिँ पार्ट 1 हो, पार्ट 2 पनि आउँछ होइन, तपाईँहरूको माझमा लिएर आउनेछु।
टाइम।
यसरी नै खेल रोचक भइरहेको छ, माहौल बढिरहेको छ।
एफसीले गोल गर्दै अग्रता दिलाउन सफल भएको छ भने पूर्वली एफसी 0।
Jersey number 22, Jersey number 22।
यसै गरी यो गेम सिद्धिने लगत्तै दोस्रो game Royal Star FC versus Philentong FC। दुवै टिमका खेलाडी साथीहरू चाँडोभन्दा चाँडो गेम तयारी अवस्थामा उपस्थित हुनुहोला।
कसको त्यो गतिलो छैन, गतिलो भएको त्यही पनि कुरो मिल्दैन।
चौतारो मादल बजाउन नि
एक नजर लिइदिएको छु। सुभाष कहाँको पुलिसले समायो क्या? सुभाषलाई पुलिसले समायो क्या? यस्तो नरिसाउ न केटा हो, नरिसाउ।
कहाँबाट आयो यो सर्ट यहाँ लगाएर
रिसमा हो कि योसमा लागेन?
खेलाको माहौल चाहिँ लास्टै धेरै बढिरहेको छ, रोचक भइरहेको छ खेला चाहिँ।
के अरे त यिनीहरूको?
यति बेला आक्रोशित भइरहेको छ, दुईतर्फी नै आक्रोशित भइरहेको छ। गाइजहरू, तपाईँहरू हेर्नु सक्नुहुन्छ, दर्शकहरूको माहौल पनि त्यत्तिकै बढिरहेको छ।
छ यार, कालो होइन, सेतो छ।
फ्यान्टास्टिक छ गाइजहरू, अलले सपोर्ट गर्नुभएको छ, घाम पानी केही नभनिकन होइन।
3 करोडको छ नि। मैले त्यही गरेको छु, गोल हाने वाला हो क्या। झन्डैले। बल त राम्रो ल पछाडि पछाडि पछाडि।
खेला चाहिँ बहुत खतरा गइरहेको छ दुईतर्फी नै, रिसा रिसमा एकदमै।
कताको 14 हो क्या?
आँटा भर्सेस यहाँ के कताको हो है, तर म ठ्याक्कै चाहिँ थाहा भएन।
रे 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 होइन,
म यो खेला हुँदा हुँदै चाहिँ पुगेको थिएँ।
होइन, आँखा त्यहीँ जाँदो रहेछ।
गाइजहरू, तपाईँहरू हेरेर सपोर्ट चाहिँ गर्नु होला प्लिज, अन्तिमसम्म हेर्नु होला, गेम बुझ्नुहुन्छ है। दर्शकहरू त्यत्तिकै रोचक भएर एकदम बस्नुभएको छ, आफ्नो ठाउँमा आफ्नो स्थानमा बसेर हेरिदिनु भएको छ।
माहौल चाहिँ बहुत छ क्या, तर वान डे म्याच भएर अलिक
गाइजहरूलाई पनि thank you so मच।
एक दिनको म्याच आज पो त हिजै राख्नुपर्ने हो क्या।
अनि मेरो जति पनि हेर्दै हुनुहुन्छ, जहाँ जहाँ आइपुग्छ साथ सपोर्ट अनि सब्सक्राइब गरेर लाइक सेयर गरी भिडियोलाई पनि सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला गाइज।
मलेसियामा प्रायः त अब शनिबार छ नि त, हिजो राख्यो नसक्ने पनि अब धेरैवटा उयो छ नि त यहाँ, धेरै टिम हुँदा त अलिक नभ्याउनु सक्छ।
सबैजनाले सपोर्ट गर्नु होला प्लिज गाइज है।
16 भनेको एक थपिया छ, बाइमा परिसकेको छ। कस्तो चान्स बल ला।
रुन मन लाग्यो यार।
त्यो पानी सोर्नु नमिल्ने ठाउँ थियो क्या त्यो।
लग्यो होला हिजो त्यसलाई त राति नै हो नि।
कहाँ हिजो बेलुका हुन्छ, शुक्रबार बेलुका होइन र?
कोन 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 दामी हानेको उठाइदियो किपरले।
के ठुलो हो त्यो?
टिल्ल हेरे हेरे क्या। अचाउ के
मोडल भन्दै थिएँ त म क्यामेरा घुमाएर जताबाट पनि घुमेर यो धितोले हो।
के छ भन्नु ल।
यसले नमिलेर
स्टिक स्टिक पनि छ तर
तल जान्छ अरे अब। यो तल त्यति बोल होइन तल।
यिनीहरू हो के छ विचार भनेर यस्तो गरेर त राखेले त हात यस्तो गरेर राखेले यसो गरेर त यिनीहरू हो।
आजको पहिलो गेम समाप्त भएको आजका रेफ्रीले सङ्केत गरेका छन्। त्यसै गरी दोस्रो खेल हुन गइरहेको छ Royal Star FC versus Pulentong FC। दुवै टिमका खेलाडी साथीहरू खेल मैदानभित्र प्रवेश गरिदिनु होला। र अहिले भएको पहिलो गेममा पूर्वेली एफसी भर्सेस एआरटी एफसी भएको हुँदा एआरटी एफसीले गोल गर्दै आफ्नो टिमलाई विजयी गराउन सफल हुनुभएको छ। त्यसै गरी दोस्रो खेल हुन गइरहेको छ पुलेन्टोङ एफसी भर्सेस
अब यसै गरेर त्यो गेम सकिएर दोस्रो गेमतिर लागिसक्यो हामी फेरि पनि। यो पनि सर्ट क्लिप नै हुनसक्छ गाइजहरू, तपाईँहरूलाई हामीले फुल भिडियो चाहिँ ल्याउन सकिँदैन किनकि लङ हुन्छ भिडियो है, त्यसै कारणले सर्ट नै हो। यो खेला पनि 30 मिनट हो, 15 मिनटमा हाफ गराउने खेला हो यो चाहिँ, किनकि टाइम निकै नै कम भएको कारणले गर्दा वान डे म्याच हो, 17 टिम होइन, not a jokes है, अनि सक्नुपर्ने हुन्छ आजै, त्यही कारणले गर्दाखेरि सर्ट हुनसक्छ। अझ चाहिँ छोटो छोटो समय राखेर खेलाएको छ।
लिगलिग एफसीका टिम क्याप्टेनज्यू, तपाईँ जहाँ हुनुहुन्छ स्टेजमा उपस्थित भएर आफ्नो टिम दर्ता गरिदिनु होला। जे जस्तो अवस्थामा भए पनि तपाईँ चाँडोभन्दा चाँडो यस स्टेजमा उपस्थित भइदिनका लागि अनुरोध गर्न चाहन्छु। लिगलिग एफसी।
त्यसपछि यो गेम मेमा भर्सेस
.
त्यसै गरी दोस्रो गेम सिद्धिने लगत्तै तेस्रो गेम जेवाइसी भर्सेस मेबन एफसी दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा उपस्थित हुनुहोला। जेवाइसी एफसी भर्सेस मेबन एफसी।
म त आँटाले बनाएको ए पर टिमको आएको पिठो नै बनाइदिएको रहेछ नि आँटालाई।
त्यसै गरी दोस्रो गेम सिद्धिने लगत्तै तेस्रो गेम जेवाइसी एफसी भर्सेस बेबन एफसी हुन गइरहेको हुँदा दुवै टिमका खेलाडी साथीहरू तयार अवस्थामा उपस्थित हुनुहोला। जेवाइसी एफसी भर्सेस बेबन एफसी। त्यसै गरी यसै हाम्रो न्यु एनआरटी एफसीले छुट्टीको सुनौलो अवसर पारी आयोजना गरेको वान डे टुर्नामेन्ट म्याचमा जति पनि यस फुटबल प्रतियोगितामा उपस्थित हुनुभएको तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस हाम्रो आयोजक न्यु एनआरटीको तर्फबाट विशेष धन्यवादका शब्द अर्पण गर्न चाहन्छु। त्यसै गरी यहाँसम्म पाल्नुभएका हामीले मान सम्मान गर्नुपर्ने विभिन्न सङ्घ संस्थाबाट एउटा अतिथिको भूमिका निभाउँदै यहाँसम्म पाल्नुभएका हामीले मान सम्मान गर्नुपर्ने अग्रज व्यक्तित्वहरूलाई पनि यस हाम्रो न्यु एनआरटी एफसीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ, विशेष धन्यवाद दिन चाहन्छौँ। आफ्नो बिजी व्यस्तताका बावजुद पनि यहाँसम्म उपस्थित भएर हामीलाई हौसला प्रदान गरिदिनुको निमित्त उपस्थित हुनुभएको छ। आगामी आउने दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट यसरी नै पाइराखौँ। सधैँभरि तपाईँहरूले यसरी नै साथ सपोर्ट दिनुभयो भने अवश्य पनि तपाईँहरूको माया साथले अझै अगाडि बढ्ने, तपाईँहरूसँगै फुटबल खेल्दै हाँस्दै रमाउँदै अगाडि बढ्ने कोसिस गर्नेछौँ। र जति पनि आफ्नो ड्युटी छाडेर बिजी व्यस्तताका बावजुद पनि आफूभित्र रहेको प्रतिभालाई प्रस्तुत गर्दै यहाँसम्म आउनुभयो सम्पूर्ण खेलाडी साथीभाइहरूलाई पनि हाम्रो आयोजक समिति न्यु एनआरटीको तर्फबाट विशेष फेरि पनि पुनः धन्यवादका शब्द अर्पण गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी आयोजक कमिटीका खेलाडी साथीहरू सबैजना यस स्टेजमा उपस्थित भएर नास्ता खाएर जानको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आयोजक कमिटीका खेलाडी साथीहरू, आयोजक टिमका सम्पूर्ण खेलाडी साथीहरू जति सक्दो चाँडो यस स्टेजमा नास्ता गर्नका निमित्त उपस्थित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी दोस्रो गेम सिद्धिने लगत्तै तेस्रो गेम हुन गइरहेको छ। जेवाइसी एफसी भर्सेस मेबन एफसी दुवै टिमका खेलाडी साथीहरू जे जस्तो अवस्थामा भए तापनि आफ्नो ठाउँबाट तमतयारी अवस्थामा बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। समय एकदमै कम छ, समयको लागि पनि एकदम हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। समयलाई तपाईँहरूले हाम्रो समस्यालाई बुझिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ। त्यसै गरी जति पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नास्ताको केही आवश्यक परेमा यस स्टेजभन्दा दायाँ बायाँ दुवै साइडमा हाम्रा नेपाली दिदीबहिनीहरू तपाईँहरूकै सेवाको लागि बस्नु भएको छ। मोमो, त्यसै गरी पानीपुरी, चटपटे चाहिएमा तपाईँहरू यस स्टेजभन्दा दायाँ बायाँ दुवै साइडमा उपस्थित भएर चटपटे खाँदै मजा लिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। दोस्रो हाफको खेल पुनः सम्पन्न हुन गइरहेको छ र अहिलेसम्मको खेलमा दुवै टिमबाट कुनै पनि स्कोर भएको छैन। त्यसै गरी सम्पूर्ण आयोजक कमिटीका साथीहरू आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो कार्यभार सम्हाल्नका निमित्त खटिदिनको लागि म अनुरोध गर्न चाहन्छु। दायाँ बायाँ दुवै साइडमा बल नियन्त्रणको लागि पनि खटिदिनु होला।
उहाँ सरहरू चाहिँ अग्रज व्यक्ति हुनुहुन्छ यहाँको एनआरएन हुनुहुन्छ उहाँहरू चाहिँ होइन।
हजुर।
उहाँहरू चाहिँ आयोजक टिमको मेन मेन महानुभावहरू, अङ्कलजीहरू, अग्रज व्यक्तिहरू हुनुहुन्छ महान।
यहाँ त बल खेलेको भन्दा मान्छेको माहौल छ क्या,
र भोलिन्टियर साथीहरू
क्रेजी क्रेजी।
बल नियन्त्रणको लागि दायाँ बायाँ दुवै साइडमा एकदम तैनास भएर बसिदिनु होला।
अब यसै गरेर दुई टिमको खेला बराबरीमा गएको छ, त्यसै कारणले प्लान्टी सुट हुँदैछ। अब तपाईँहरू धैर्यता राख्नुहोला, अब कसले जित्छ अब यहाँ हेरेर साथ दिनुहोला। तपाईँहरूकै माझमा छु म अहिले पनि है।
खोल कुरा। ल ल ल, किपरको पछि
माहौल त्यत्तिकै रमाइलो भइरहेको छ, मौसमले पनि धेरै साथ दिइरहेको छ। आज खेलामा भरिपूर्ण रमाइलो मनोरञ्जन लिन सक्नुहुन्छ तपाईँहरूले पनि हेरेर गाइज।
हात चाहिँ के भएको? मर्केछ कि गएको छ सर? ए काटे।
लाइभ हो नि, बोल्नु न,
लाइभ होइन, यो रेकर्ड हो।
बोल्नु न।
परबाट त्यस्तो राम्रो बोल्नु भएको थियो दाइले।
यस्तो हो कि भिडियो लिइरह्यो भने अहिले केही मिस्टेक भयो भने रिप्ले हेर्नु मिल्छ है, क्याच गरेर पनि। हाम्रो त्यो सम्भव भएन यता।
भाइ सेप सेप नाति नाति
सबै नछिराउँ न, सब नछिराउँ है, अलि असहज हुन्छ है।
कृपया यता यो चाहिँ खत्रै थियो, रिप्लेवाला थियो यो। तपाईँ यस्तो
दाइ, एउटा मात्र सेभ, एउटा मात्रै चाहियो सेभ।
बल त अहिले पनि इजी थियो नि सेभ हुने।
थियो, ढलेन।
अँ, ढले स्योर थियो। Focus, focus. किपर लेजी देखिन्छ यस खेलामा। एक्टिभै छैन त्यो किपर त, के हो?
दाइ।
बराबर।
बल छ के?
बराबर। Focus, focus. चारजना आयो पाँच। गोल मिस्टेक हानेर केटाहरूको खत्रैमा।
भएको छ भने पुलनटङ्गी एफसी गइरहेको छ। कृष्ण गुरुङज्यू, तपाईँ यस स्टेजमा आसन गर्नको लागि बसिदिनु होला। सबैजनाले एकचोटि जोरदार ताली दिनु होला कृष्ण गुरुङज्यूलाई।
हान्छ यिनीहरूले पनि।
लाइभ हो?
होइन, रेकर्ड हो।
र अहिले भर्खरै सुरु भइरहेको खेलमा जेआइसी एफसीले
दामी क्याच यार। यिनीहरूले हान्छ नि गोल।
सफल भएको छ भने लेभल
हरियो ड्रेसले। गोल हान्छ, के भन्ने भन्ला नि अहिले। यिनीहरूको खेलै हेरेर थाहा हुन्छ क्या।
एफसीमा भर्खरै स्कोर गर्ने खेलाडी साथीले एकचोटि हात माथि उठाइदिनु होला। जेवाइसी एफसी।
किपर पनि त नि यार, खेलाडी पनि झुक्किन्छ नि। किपर र अनि खेलाडीको, यता खेलाडीको उस्तै ड्रेस छ यार। त्यस्तो हुन्छ नि गाइजहरू, होइन?
जेवाइसी टिमका खेलाडी साथी, भर्खरै स्कोर गर्ने खेलाडी साथीले एकचोटि हात माथि उठाइदिनु होला। जेवाइसीका स्कोर गर्ने खेलाडी साथी एकचोटि हात माथि गरिदिनु होला।
हात माथि, गोल हान्ने मान्छे को? अघि गोल हान्ने। अघि गोल कसले हानेको? भाइ।
ओ येल्लो भाइ।
ओ येल्लो।
येल्लो।
त्यसै गरी चौथो गेम हुन गइरहेको छ, चौधरी एफसी भर्सेस न्यू आयोजक बी। दुवै टिमका खेलाडी साथीहरू टेन्ट अवस्थामा बसिदिनु होला। चौधरी एफसी भर्सेस न्यू एमओटी एफसी बी।
कोना कोना पाएको?
यत्तिको आउट पनि नहानेको भए हुन्थ्यो।
पानी परिरहेको छ, त्यही पनि खेल्न छोडिरहेको छैन खेलाडीहरूले।
क्याप्टेनले यस्तो हानिदियो अनि।
त्यत्तिकै ऊर्जा आइरहेको छ बाहिरबाट हुटिङ, त्यसमाथि प्लस पोइन्ट शीतलता छाइरहेको छ पानी परिदिँदाखेरि, त्यस्तो धेरै ठुलो पनि पानी होइन है।
जित्यो नि। जित्यो नि अब यिनीहरूले, सक्यो। उता चारजना चारजना हाल्ने। पानी परेको रहेछ होइन।
एक गोल होइन, एक गोल हान्नु सक्यो होला होइन?
अँ, सक्यो। कस्तो केटाहरू क्याप्टेन दिएछ यार उसलाई, क्याप्टेन पद।
सेप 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 जित्दा सेप सेप।
मलाई कति पल्ट पाउनु पर्यो भनेको।
हेलो गाइजहरू, आजको खेला चाहिँ यहीँ समाप्त हुन्छ।
यहाँ हुन्छ।
पार्ट 1 चाहिँ फेरि पार्ट 2 आउने छ होइन। अब एउटैमा मैले हाल्नु सकेन, पार्ट 2 फेरि पनि आउने छ। चटपटे खाँदै चटपटेको साथमा मजा लिनु होला चटपटे पानीपुरी। तपाईँहरूलाई यहीँ अन्त्य गर्छु। हस् त।